आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै म बोलेको सुन्ने सम्पूर्ण यो स्टेजदेखि बाहिरका खस आदरणीय मित्रज्यूहरू, हामीहरू अघि नै मलाई उद्घोषक मित्रज्यूले भन्नुभएको छ भीम विश्वकर्माज्यू भनेर। हो, यो देश नेपालमा हामीहरूलाई तल्लो जातमा राखिएको छ। कामी, दमाई, सार्की, गाई, बाजे, बादी, च्यामे, पोडे, चमार, डुम, कति हो कति तल्लो जातमा लगेर राखिएको छ। के यो धर्मले राखेको हो कि यो देशको नेताले राखेको हो के एउटा स्कुलको शिक्षकले राखेको हो? होइन। एउटा मन्दिरमा पूजा गर्ने पुजारीले बनाएको हो? होइन। डाक्टरले बनाएको हो दलित? कि पत्रकारहरूले बनाएको हो? कि नेपालको आर्मी पुलिसले बनाएको हो यो दलित? कसले बनायो दलित? यो देशमा बाहुन वादकवादी शासक सत्ताले बनाएको यो देशमा हामीलाई शूद्र, ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा, ब्रह्मा मुखबाट जन्मे वैश्य, ब्रह्मा शिरबाट जन्मे वैश्य मुखबाट, शूद्र के हो वैश्य पाप योनिबाट, शूद्र पैतालाबाट। चार जात, ब्रह्मालाई शिरबाट, वैश्यलाई मुखबाट अर्थात् पाखुरा जाङबाट, अरे पाखुराबाट, विष्णुलाई पाप योनिबाट, शूद्रलाई पैतालाबाट। के साँच्चै म कामी दमाई सार्कीको छोरा खुट्टाबाट जन्मेको हो? किन बनाउँछ यस्तो यो समाजले? हामी आँखा कान देख्दैनौँ। नवराज विक त एउटा बिचरा जाजरकोटमा, त्यो पनि खस आर्य क्षेत्रीयहरू 1495मा भारतका राजा अलाउद्दिन खिलजीले लगटे। त्यो बेलामा चाहिँ त्यहाँबाट चाहिँ नेपालको पश्चिम कर्णाली भूभागबाट छेरेर पश्चिम कर्णालीमा ज्यादा हुनुहुन्छ एउटा चाहिँ नवराज विकलाई हत्या गरियो। सम्झिनुहोस्, त्यो दिन भीम विश्वकर्माको हातमा यो देश आयो भने फेरि के हुनेछ हालत? के गल्ती छ हाम्रो? के मानवले मानवमाथि बिहे गर्न पाउँदैन? हामीले आफ्नै छोरी चेलीलाई बिहे गरेको छैनौँ। बाहुन क्षेत्रीयहरूलाई म दावाका साथ भन्न चाहन्छु, डुम भनेको के हो? के हो डुम भनेको? डुम भनेको बाहुनले आफ्नै छोरीलाई आफैले यौन शोषण गरेर त्योबाट जन्मेको बच्चालाई डुम भनिन्छ। चाहे त्यो बाहुन होस्, चाहे त्यो क्षेत्रीय होस्, त्यो जुनसुकै होस्। के मेरा बाजे बाबुले के आफ्नै छोरीलाई बलात्कार गरेर जन्मेको बच्चा हो म? त्यो डुम भनेको कुन धर्मशास्त्रमा लेखेको छ? बाहुनले बनाएको त्यो धर्मशास्त्र, त्यो त उनीहरूले एउटा काल्पनिक कथा हो। के हलोले जोत्दाखेरि भेटिन्छ मान्छे? वैयातको भ्रम। भगवान राम भन्ने हत्या पनि गर्ने, भगवान कहिले पनि हत्यारा हुँदैनन्। यो कुरा जानिराख्नु मित्र। यदि हत्या नै हुन्थ्यो भने भगवान बुद्धले पनि हत्या गर्न सिक्नुहुन्थ्यो होला, परमेश्वर प्रभु येशूले पनि हत्या गर्न सिक्नुहुन्थ्यो होला। हामी पनि अशिक्षित छैनौँ। यो देशमा 60 लाख दलितहरूको मुक्तिको लागि म भीम मंगोल कर्णाली प्रदेशमा एक्लै जिउँदै काफी छु। म चाहिँ कदापि पनि मरेको नसम्झिनु होला। तर सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका तमाम आदरणीय मूलवासी मंगोलहरू, आज म यति जोस, यति आक्रोश आउनुको पहिलो कारण भनेको मलाई हिजोका दिनमा दमन गरिएको थियो, तल्लो जातमा राखिएको थियो, शोषण गरिएको थियो, हली कमरा ठग जाति बनाइएको थियो, भारी बोक्नु पर्ने थियो, मेरा दिदीबहिनीहरू बलात्कार हुँदा टुलु टुलु हेर्नुपर्ने स्थिति थियो। हामीहरूलाई कामी दमाई सार्की के भन्छन्, कामको आधारले जात बनाइएको भनेर झुटो भ्रम फैलाएको थियो। त्यो कारणले गर्दाखेरि म यति आक्रोश भएको। अब म यो देशको राज्य सत्ता सम्हाल्ने भयो भनेपछि मूलवासी मंगोलको राज्य सत्ता सम्हाल्ने जबकि सिंहदरबारभित्र छिर्ने भयो भनेपछि म यसरी उहाँहरूले यसरी पाप र यौन शोषण गरेर यो देशलाई शोषण गर्दै बेच्ने प्रवृत्ति किसिमको नियम कानुन बनाउने छैन। म उहाँहरूलाई पनि राम्रो स्थान र हाम्रो स्थानमा 20% अधिकार दिएर राख्नेछु भन्दै कहीँ कतै मेरा गल्तीहरू।